Guys, welcome back to my YouTube channel. So guys, आज चाहिँ मैले चटपटे बनाउन लागेको छु guys. Hi guys, welcome back to my YouTube channel. So guys, मैले चाहिँ अहिले अब टमाटर, प्याज, खुर्सानी चाहिँ हालेर सकिसकेको छु गाइज। अनुसारले बोझा हाल्न लागेको छु। मैले चाहिँ धेरै चाहिँ हालेन, यति हालिदिएँ। चना चाहिँ मलाई एकदमै मनपर्छ, त्यही भएर मैले यो भिजाएको चना नै हालेँ। चाहिएको भन्दा नि बढी स्वाद अनुसारले हल्का, धेरै चाहिँ मलाई त्यति साह्रो मसलेदार मन पर्दैन, त्यही भएर। अनि मसला बिरेनुन हालिसकेपछि चाहिँ यो चाहिँ हामीले टिमुरको छोप हो। यो चाहिँ यसलाई नै मलाई खुब मनपर्छ, त्यही भएर यसको लागि त्यही हल्का हालिदिएँ मैले, होइन। अनि त्यसपछि चटपटे चाहिँ यस्तो भइसकेको छ गाइज। त्यसपछि करेन्ट हाल्न लागेँ गाइज। आज चाहिँ मैले न्यू टेस्ट गरेको हो, मैले अहिलेसम्म यसरी करेन्ट हालेर चाहिँ खाएको थिइनँ, नयाँ टेस्ट गरौँ भनेर हो गाइज। सो गाइज, अब चाहिँ मैले कागती मिसाउन लागेको छु गाइज। हाम्रो घरमा चाहिँ टन्न कागती छ, हजुरहरूलाई चाहियो भने चाहिँ मलाई सम्झिनु होला। Just wow, looking like a wow भयो गाइज। हेर्नुहोस्, अर्को किनेको अमिलो भन्दा चाहिँ यो अमिलो मलाई मनपर्छ। यसलाई चाहिँ मैले टन्न कागती हालिसकेँ। त्यो धेरै अमिलो हुन्छ भन्ने पनि डर लागिरह, तर हेरौँ के हुन्छ। यति चाहिँ हाल्छु, कस्तो हुन्छ हेरौँ। तर यो पिरो नै हुन्छ, किनभने डल्ले खुर्सानी नै हालेँ नि त गाइस। ल भयो। यति भइसकेपछि गाइज वा यो चाहिँ वा भइरहेको छ गाइज। म नि एक्साइटेड छु मैले, किनभने यसरी करेन्ट हालेर चाहिँ खाएको थिइनँ, फर्स्ट टाइम हो गाइज, त्यही भएर।
वाउ, जस्ट वाउ भइरहेको। मैले यसको मसला हाल्नै बाँकी छ गाइस। यसले चाहिँ ल्याङहरू गाइज। Wow guys. Wow guys, मैले यत्रो चाहिँ खान्न गाइज, यो चाहिँ मेरो बुढालाई पनि राखिदिन्छु मैले। तर यत्रो खायो भने त म फेरि सिधै मामा घर पुग्छु guys. Back to my YouTube channel. So guys, मेरो चटपटे चाहिँ रेडी भइसकेको छ गाइज, त्यसको साथै डल्ले खुर्सानी पनि। ओ my God guys, आजको चटपटे स्पेसल छ। सो गाइज, मैले यति चटपटे चाहिँ खान सक्दिनँ होला मेबी। यो चाहिँ मेरो फर्स्ट ट्राई हो करेन्टसँग। मेरो अमिलो चाहिँ बढी हालेको छु गाइज। नयाँ टेस्ट गरिदिउँ न भनेको गाइज। अब दुईजना मिलेर कम्पिटिसन गर्नु मन लाग्छ गाइज, कोही नै हुन्न गर्नलाई। तपाईँहरूले कमेन्टमा के खाएको बनाऊँ भनेर कमेन्टै गर्नुहुन्न, कमेन्ट गरिदिनु न गाइज, प्रेरणा मिल्छ त। कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् होइन। ल खुर्सानी त यहाँ राखेर मात्र भयो, यस्तै पिरो भयो। ब्याड ह्याबिट हो। कहिले कहिले नयाँ टेस्ट नै गर्नुपर्छ अरे के। टमाटर र प्याज यति धेरै मनपर्छ नि मलाई गाइज। अहिले चाहिँ लास्टै पिरो भयो गाइज। करेन्ट, त्यही माथि डल्ले खुर्सानी। Oh my God. त्यही हेरौँ। बिस्तारै बिस्तारै खाऊँ। यो करेन्ट हाल्ने भएपछि त डल्ले खुर्सानी हाल्नु हुँदो रहेछ गाइस। पिरोले मर्ने रहेछ। यो चाहिँ खान सकिन्न रहेछ। मेरो त फर्स्ट एन्ड लास्ट भयो। डल्ले खुर्सानीले त कानबाट धुवा निकालिदिँदो रहेछ गाइस। पिरो हटाउन टमाटर खाएको गाइस। यत्रो चाहिँ खान सक्दिनँ गाइस म। कति खान्छु। अलग्ग खाएको त पिरो नै हराएन गाइस। My God. यो त लास्टै गाह्रो भयो।
तर च्यालेन्जले चाहिँ यति यति भए पनि खानु पऱ्यो। च्यालेन्ज चाहिँ मैले खान सकेँ। सो गाइज, यसपालिको च्यालेन्ज चाहिँ म सकिनँ, मेरो बसको कुरो होइन रहेछ। यो लास्टै पिरो हुने रहेछ। डल्ले खुर्सानी नहालेको भए पनि हुने रहेछ। डल्ले खुर्सानी, त्यसपछि करेन्टको पिरो, my God, अनि टिमुरको छोपको पिरो, हे भगवान्, त्यसपछि त के चाहियो र। सो गाइज, यति भन्दै मेरो भिडियो राख्दै, बाई।